महसुस पनि गर्छु र आँखाले चाहिँ यता छातीतिर हेर्छु पनि, छाती चाहिँ चलेको छ छैन भनेर। सास फेर्दाखेरि हाम्रो छाती चल्छ कि चल्दैन? चल्छ। त्यो कुराहरू म हेर्छु। अब उहाँको छैन, मैले तिनटै कुरा चाहिँ के पनि मैले महसुस गरेको देखिनँ। अब के गर्छु त म? अब के गर्छु? सिपिआर दिन्छु। अब म अझै पनि दिँदिनँ। उसले सास पो फेरेको छैन त, मुटुले बार बार सञ्चार गरिरहेको छ कि मलाई थाहा छ त? छैन नि त। म अझै पनि दिँदिनँ। अब म के गर्छु भने हाम्रो यो अनुहारले छ नि, हो, यसको दुवैतिर हाम्रो के हुन्छ त? प्याल्पेट पल्स हुन्छ। जस्तै यहाँ पल्स भने मैले अघि, त्यस्तै यहाँ पनि हुन्छ। सबैले यो दुइटा औँला यस्तो गर्नुहोस् त एकचोटि हल्का है। फेरि यस्तो गर्नु होला नि, यस्तो गर्नु फेरि अहिले भने जस्तो राम नाम सत्य हुन्छ, फेरि हरे बाँच्ने। महसुस गर्नुभयो? महसुस गर्नुभयो? अनि हामी नेपालीहरू हरे बाँस त युज गर्छौँ नि, होइन त? ल, महसुस गऱ्यो भने हाम्रो मुटुले काम गरिरहेको रहेछ। ताली बजाउँ सबैले हाम्रो मुटुको लागि। यो भनेको यस्तो अङ्ग हो, शरीरको अरू अङ्ग, धेरै अङ्गहरूले रेस्ट गर्छ, आँखाले रेस्ट गर्छ, जिब्रोले रेस्ट गर्छ, शरीरले रेस्ट गर्छ, तर मुटुले कहिले गर्छ रे? 10 मिनट रेस्ट गर्यो भने के हुन्छ?
हामी जान्छौँ उता माथि।
हो, के हुन्छ त? राम नाम सत्य हुन्छ, बुझिसक्नुभयो भनेपछि चाहिँ अब हाम्रो मुटुले त काम गरिरहेको थियो, तर अब मैले यो डमी भन्ने व्यक्तिको पनि मैले के गर्दा उसको यो अनुहारलाई चाहिँ हल्का उतातिर फर्काएर मैले चाहिँ दुईवटा औँला राखेर यहाँ लिएर दाहिनेतिर मैले महसुस गरेँ, तर महसुस भएन मलाई। मैले छामेँ तर महसुस भएन। भनेपछि मैले फेरि उसको चुम्बुकलाई मिलाएँ, सिधा बनाएँ, पोजिसन मिलाएँ, कसिएको लुगाहरू छ भने मैले खोलिदिएँ है, सजिलो सास फेर्न सजिलो होस् भनेर। अब मात्रै म के गर्छु त? के गर्छु अब म? अब म कन्फर्म भइसकेँ क्या, मुटु चल्न बन्द भयो, कन्फर्मै भइसकेँ म। अब एम्बुलेन्सलाई पनि मैले बोलाइसकेँ। अब मैले के गर्छु त? एम्बुलेन्स आइन्जेल म वेट गर्दैन। अब म सिपिआर दिन सुरु गर्छु। अब सिपिआर दिँदा कुन हात अगाडि ल्याउने भन्नुहोस् त? हाम्रो कुन हात बढी चल्छ? कुन हात?
दाहिने।
दाहिने हातमा। भनेपछि हामी कुन हात ल्याउँछौँ?
दाहिने।
गलत। दाहिने हातमा तागत पो छ त, तर हामी देब्रे हातमा कम तागत भएको हातलाई चाहिँ अगाडि ल्याउँछौँ।
देब्रे।
गलत भन्यो भनेर चुपचाप बस्नुभयो, रिसाउनु भयो होला। मैले अहिले गलत भनेँ भने हजुरहरूलाई याद हुन्छ क्या, त्यति बेला चाहिँ म गलत भएको थिएँ भनेर चाहिँ कहिले बिर्सिनुहुन्न। अब चाहिँ गलत भएको कुरा बिर्सिन्छ त? बिर्सिँदैनौँ नि त। भनेपछि हामी देब्रे हात अगाडि ल्याउँछौँ, तर हजुरहरूको चाहिँ यो हात चाहिँ चल्छ र अर्को हातमा कम तागत छ भने यो हात ल्याउनुहुन्छ है। सबैले यसो गर्नुहोस् त। आज त सजिलो छ, यहाँ माथि सबैले देख्नुहुन्छ। अब के गर्ने त भने अब देब्रेलाई अगाडि ल्याउने र अर्को दाहिने हातले यसरी लक गर्ने र गहनाहरू लाउनु भएको छ भने त्यो पनि खोल्नुपर्छ। अब खोल्नु त भएन नि त, होइन? यसो गर्ने, यो लक गर्ने, यसलाई सिधा मिलाउने र ठ्याक्कै नभए चाहिँ छुरीमा चाहिँ दुवैजनाको निप्पल हुन्छ, हुन्छ कि हुँदैन? र बिचमा हाम्रो चाहिँ स्टर्नम भनेको एउटा बोन हुन्छ, जसले चाहिँ यो रिब्सहरूलाई चाहिँ होल्ड गरेको हुन्छ। त्यो बोनमा चाहिँ हाम्रो यो हत्केला पर्नु पऱ्यो ल। भनेपछि ठ्याक्कै यसो गर्ने, यसरी यसो गर्ने र 1 मिनटमा 100देखि 120 पटकसम्म हुने गरी, 1 सेकेन्डमा दुईचोटि चाहिँ हुने गरी म के गर्छु त? चेस्ट कम्प्रेस गर्छु, सिपिआर सुरु गर्छु। बुझ्नुभयो? र म कति पावर।